नियमित र नवीनतम दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। आज म कुरा गर्न गइरहेको छु 2076 साल पौष महिनाको 10 गते सन् 2019 डिसेम्बर 26 तारिकका दिन लाग्ने खण्डग्रास सूर्यग्रहणको बारेमा। यो 2076 सालको अन्तिम सूर्यग्रहण हो। दुईवटा ग्रहण लागेको थियो। एउटा ग्रहण लागेको थियो आषाढ महिनाको शुक्ल पक्षको पूर्णिमामा भने अब अन्तिम ग्रहण लाग्दैछ पौष कृष्ण अमावस्या, जसलाई हामी पौषे औँसी भन्दछौँ। योचोटि ग्रहणको बारेमा कुरा गरौँ। ग्रहण कुन कुन देशहरूबाट लाग्दैछन् र ग्रहणको अवधिमा के गर्ने के नगर्ने यसको बारेमा सारा चर्चाहरू म लिएर आएको छु। 2076 साल पौष महिनाको 10 गते बिहिबार पर्छ। सन् 2019 डिसेम्बर 26 तारिकका दिन खण्डग्रास सूर्यग्रहण लाग्दैछन्। अगाडि नै मैले जानकारी गराउनुको कारण यो यहाँहरूलाई हरेक कुराहरूमा सजिलो होस् भनेर हो। ग्रहण लाग्दैछन् मूल नक्षत्र, मूल नक्षत्र भनेको ये यो भावी, यो मूल नक्षत्रमा यी चारवटा अक्षर पढ्यो भने धनु राशिका व्यक्तिहरूलाई चाहिँ जो जन्मिँदाखेरि यहाँहरूको यो नक्षत्र यो नामबाट यदि नामहरू राख्नु भएको छ भने यहाँहरूलाई कष्ट हुनेवाला छ। यानि कि यो ग्रहण चाहिँ मूल नक्षत्र र धनु राशिमा यो चोटिको सूर्य ग्रहण देखिँदैछ। त्यसो भएको हुनाले सावधान गर्ने के यसको बारेमा पनि चर्चा हुनेछ। स्पर्श ग्रहण लाग्नेछन् बिहान 8:42 ग्रहण सुरु हुनेछन्। मध्य बिहान 10:01 हुनेछन् भने मोक्षकाल ग्रहणको 11:31 रहनेछन्। यानि कि 2 घण्टा 49 मिनटको यो ग्रहणको समय रहनेछ। ग्रहणको सूतक लाग्नेछ 2076 साल पौष महिनाको 9 गते नै ग्रहणको सूतक लाग्नेछ। 25 तारिकको दिन लाग्नेवाला छ। 25 तारिक ग्रहणको सूतक लाग्नेछ। राति 8:42 नै ग्रहणको सूतक लाग्नेछ। नेपालमा यो ग्रहण देखाइदिनेछ। भारतमा यस ग्रहणको पूर्ण रूपमा भारतमा पनि देखिनेछ भने अस्ट्रेलिया र अफ्रिकाका देशहरूमा भने आंशिक ग्रहण मात्रै लाग्नेवाला छ, पूर्ण रूपमा देखिँदैन। र यस्तै गरेर सोलोमन द्वीपमा पूर्ण रूपमा देखिनेछ। चाहिँ यस्तै गरेर साउदीमा भयो, मलेसियामा भयो, अरबमा, कतारमा, इन्डोनेसियामा देखिनेछ यो ग्रहण। श्रीलङ्काबाट यो ग्रहण देखिनेछ, फिलिपिन्समा यो ग्रहण देखिनेछ, सिङ्गापुरमा पनि यो ग्रहण देखिनेवाला रहेको छ, भुटानमा पनि यो ग्रहणको प्रभाव पर्नेछ। र 2076 सालमा लाग्ने ग्रहणले कसलाई कस्तो फल दिइरहेको छ राशि अनुसार चर्चा गरौँ। यसको बारेमा रहेको छ सर्वप्रथम पहिलो राशि रहेको छ मेष राशि। मेष राशिको लागि यसले मान नाश गराउनेछ। वृष राशिलाई कष्ट रहेको छ। मिथुन राशिलाई स्त्री पीडा, कर्कट राशिलाई सौख्यम सुख रहेको छ। सिंह राशिलाई चिन्ता, कन्या राशिलाई व्यथा, तुला राशिलाई श्री प्राप्ति, वृश्चिक राशिलाई क्षति, धनु राशिलाई घात, मकर राशिलाई व्यय, कुम्भ राशिलाई लाभ र मीन राशिलाई सुखम रहेको छ। र ग्रहणको अवधिमा ग्रहणले सबैलाई हेर्न भए तापनि नभए तापनि कुनै पनि राशिहरूलाई ग्रहण बडा खुबसुरत बडा सुन्दर लाग्नेवाला छन्। कुनै पनि आँखामा लेन्सहरू, चस्माहरू अथवा दूरबीनहरूको माध्यमबाट ग्रहणलाई तपाईँले निहाल्न सक्नुहुनेछ। अब ग्रहणको समयमा हामीले के गर्ने त भनेर भन्दा 25 गतेबाटै सूतक लाग्छ। त्यसो भएको हुनाले तपाईँहरूले राति 8 बजे नेपाल, भारत, भुटानमा जुन पनि स्थानहरूमा हुनुहुन्छ र यी स्थानबाट हामीलाई हेर्दै हुनुहुन्छ भने 25 गतेका दिन बेलुका राति नै करिब पनि 8, 8:30 बजेसम्म पूजा गरिसकेर धुपबाती गरिसकेर मन्दिरमा पर्दाहरू लगाइदिनुहोस्, आफ्ना पूजा कोठामा ढाकिदिनुहोस् र ग्रहणको सूतक लाग्छ। आध्यात्मिक व्यक्तिहरूको लागि साधना गर्ने महिना हो, शयन गर्नुहोस् किनकि ग्रहणको समय छ। तर बिहान उठेर हामीहरूले बिहानको दिन कोलगेट नगरिकन स्नान पनि हात गोडाहरू धुन सक्नुहुनेछ। अनि यो दिन तपाईँहरूले कोलगेट नगर्नुहोला, दारीहरू नकाट्नुहोला ग्रहणको समयमा। र गर्भवती नारीहरूले ग्रहणको समयमा घर बाहिर बिल्कुलै नहिँड्नुहोला, यसलाई राम्रो मानिँदैन। अब ग्रहणको समयमा अघिल्लो दिन तपाईँहरूले दुधहरू यदि राखेर राख्नु भएको छ भने त्यो दुधहरूमा कुश या तुलसी या दुबो तपाईँहरूले छोडिदिन सक्नुहुनेछ। ग्रहणबाट आउने आकाशीय तरङ्गहरूबाट आउने जुन विकिरणहरू रहेका छन्, ग्रहणको अवस्थामा जुन एक प्रकारका तरङ्गहरू छन्, त्यो तरङ्गहरूलाई बचाउनेछ। र फ्रेस पकाएर खानेकुराहरू बिहान 8 बजेबाट यहाँहरूले नखानुहोला, यसलाई बन्द गरिदिनु होला। किनकि 11:30 बजे जब ग्रहणको अवधि सकिन्छ त्यस पछाडि नुहाइधुवाइ गरेर अनि बच्चाहरूलाई पनि केटाकेटीहरूलाई पनि स्नान गराइदिने, आफूले पनि चिसोको समय छ ख्याल गर्नुपर्ने हुन्छ। त्यतिखेर तातो पानीले।
नानीहरूलाई तपाईँ हामीलाई सकिन्छ भने त चिसै पानीले ग्रहण सकिसके पछाडि चिसो पानीले, त्यो पनि तीर्थमा पवित्र नदीहरूमा स्नान गर्नु राम्रो हुन्छ। यदि त्यो भएन भने घरमै पनि गङ्गाजल आदि इत्यादिका जलहरू छन् भने त्यसैलाई तीर्थजल बनाएर स्नान गर्नु शुभ रहन्छ। र ग्रहणको समयमा सुतक लाग्ने भएको हुनाले तुलसीलाई पनि नछुने, भगवानका देवताका प्रतिमाहरू पनि नछुने, र देवताका जति पनि बिहान उठेर नित्य पूजा आजा गर्नुहुन्थ्यो 10 गतेका दिन, यो दिन भगवानलाई नछुनु होला। पूजा कोठामा जानुहोस्, तर गुरु मन्त्र छ भने जप गर्न जानुहोला अथवा ध्यान गर्न जानुहोला, साधना गर्न जानुहोला, तर भगवानका मूर्तिहरू फोटाहरूलाई नछुनुहोला, धुपबाती नगर्नुहोला जबसम्म 11:30 हुँदैन। 11:30 भएर स्नान गरिसके पछाडि अनि घरको सरसफाइ, पूजा कोठाको सरसफाइ, पूजा कोठामा धुने, पुछपाछ पार्ने, भगवानका फोटा मूर्तिहरू छन् भने स्नान गराइदिने, फोटाहरू छन् भने कपडा भिजाएर त्यसलाई पुसेर त्यस पछाडि बत्ती प्रज्वलन गरेर अनि भोजन बनाएर खान सक्नुहुनेछ। यदि ग्रहणको समयमा अचारहरू छन्, बनाएर राखेका त्यस्ता चिजहरू छन्, फ्रिजमा कुनै पनि सामग्रीहरू राख्नु भएको छ, मिठाईहरू आदि इत्यादिहरू छ भने त्यहाँ पनि तुलसीको पत्ता अथवा कुश अथवा दुबोहरू के के छन् एक एकवटा ती बनेका चिजहरूमा पनि राखिदिनु होला। भात पकाएर ग्रहणको अवधिमा ग्रहणको साधना गर्नेहरूले, आध्यात्मिक साधना गर्नेहरूले ग्रहणको समयमा बिल्कुलै यानि कि 8:42 त ग्रहण सुरु हुन्छन्, ग्रहणको स्पर्श सुरु हुन्छ। दिउँसो लाग्ने भएको, बिहानको समयमा लाग्ने भएको हुनाले यो चोटिको ग्रहणमा सफलता पनि छ। साधना गर्नको लागि नजिकै कुन तीर्थहरू छन् भने उहाँ गएर नुहाउनु होला। स्नान गरिसके पछाडि दान गर्नुहोस्। यो समयमा दान गर्नु साह्रै राम्रो मानिन्छ सबैको लागि, कुनै राशि डराउने तर्साउने भन्ने होइन। यहाँहरू ग्रहणको समयमा ला मेरो त मूल नक्षत्र हो, मेरो त धनु राशि हो, मलाई त वज्रपात पर्छ, यो नसम्झिनु होला, किनकि लाखौँ करोडौँको यहाँनिर यही राशि हुन्छ, यही नक्षत्र हुन्छ। मात्र यति हो, ग्रहणको समयमा धनु राशिहरूले, मूल नक्षत्र हुने व्यक्तिहरूले कपडाहरू दान गर्नुहोस्, सूर्य सम्बन्धी जापहरू गर्नुहोस्, गायत्री मन्त्र, सूर्य गायत्री मन्त्र जाप गर्नुहोस्। तपाईँहरूले अधिकाधिक जप साधना गर्न सक्नुहुनेछ। मन्त्रहरूको बारेमा अगाडि भिडियो पनि म अपलोड गर्दै जानेछु, किनभने यहाँहरूलाई थाहा छ मेरो दुईवटा च्यानल छ, एउटा धर्मदर्शन भन्ने छ, एउटा कुबेर सुवेदी छ। कतिले त्यसमा पनि हेर्नु होला। यो दुईटै च्यानल तपाईँको लागि पूरक हो, अपुरो होइन। तपाईँहरूलाई केही न केही ज्ञान नै मिलिरहन्छ र नयाँ कुराहरू उता भनेका कुराहरू यता भन्दिनँ, यता भनेका कुराहरू उता रहँदैन। त्यसैले तपाईँहरूलाई यो जानकारी म गराउने गर्दछु। र मूल नक्षत्र र धनुराशिका व्यक्तिहरूले सूर्य सम्बन्धीका सेता चिजहरू दान गर्न सक्नुहुनेछ। सूर्य सम्बन्धीका कुनै सेता कपडाहरू भए, सेतो चामल भयो, सेता फलफुलहरू भए, कुनै पनि चिजहरू तपाईँहरूले दान गर्नु अत्यन्त राम्रो रहन्छ। सेतो कपडाहरू भए, ब्ल्याङ्केटहरू भए, उनीका कपडाहरू दान दिनुभयो ग्रहण सकिसके पछाडि भने तपाईँलाई ग्रहणको नराम्रो प्रभाव पर्नेवाला छँदै छैन। राम्रो बनाउनको लागि हो। सूर्य कसैको कुण्डलीमा उच्च पनि भएर बसेको हुनसक्छ, निचो पनि भएर बसेको हुनसक्छ र ग्रहणको समयमा साधना गर्नको लागि, आराधना गर्नको लागि सबैको लागि प्रभावकारी रहन्छ। र यस्तै गरेर देवताका मूर्तिहरू, तपाईँहरूका घर गाउँमा भएका मूर्तिहरू, पूजापाठहरू सबै 10 गते बन्द गरिदिनुहोस्। जुन ठाउँमा श्राद्ध हुन्छ, जस्तो श्राद्ध भनेको विष्णु पादुकामा श्राद्ध गर्न जानुहुन्छ, घरबाट तपाईँहरू जान सक्नुहुनेछ। बराह क्षेत्रमा जाँदै हुनुहुन्छ, काठमाडौँको आसपासमा हुनुहुन्छ तपाईँहरू, गोकर्णमा जानुहोस्, बेत्रावतीमा जान सक्नुहुन्छ, कागबेनीमा जान सक्नुहुन्छ। पवित्र नदीहरूमा जहाँ देव नदीहरू छन्, हिमालयदेखि बगेर आएका छन्, जहाँ चाहिँ सप्तकोशी गङ्गाहरू रहेका छन्, गण्डकी छन्, होइन, त्रिवेणी छन्, नारायणी नदी छन्, अथवा पश्चिममा जानुभयो भने अनेक अनेक प्रकारका नदीहरू छन्, जहाँ जहाँ ती पवित्र नदीहरूमा गएर आफ्नो मातापिताहरूको तीर्थ श्राद्ध गर्नुभयो भने सारा पृथ्वी दान गरेको पनि फल प्राप्त हुनेछ। ग्रहणको समयमा श्राद्ध भने अवश्य गर्नुपर्छ। श्राद्ध गर्नेहरूले भने भोजन ग्रहण गर्नु हुँदैन, सुक्खा चिजहरू दान गर्नुहोला। गुरुजीहरूलाई दान दिँदा पनि श्राद्धकर्ताले श्राद्ध गर्नुहोस्, पिण्डको महिमा हो। श्राद्ध गर्दाखेरि आफूले खाने होइन, त्यसैले पितृहरूको लागि पिण्ड दिन सक्नुहुन्छ, पितृहरूको लागि जल दान गर्न सक्नुहुन्छ र ब्राह्मणहरूलाई सुक्खा चिज दान गर्नुहोस्। आफूले पनि ग्रहण सकिसके पछाडि, श्राद्ध सकिसके पछाडि अनि पकाएर खानु शुभ रहन्छ। तुलसीलाई पनि छुनु हुँदैन, देवताका प्रतिमाहरू पनि छुनु हुँदैन। त्यसैले 25 गतेकै दिन तुलसीहरू टिप्ने, कुशहरू टिप्ने र त्यसलाई अगाडि नै भोजन आचार विचारहरू जहाँ जहाँ छन् तिनीहरूको बयमहरूमा पनि राखिदिनु भयो भने आकाशबाट आउने जुन विकिरणहरू हुन्छन्, तरङ्गहरू हुन्छन्, त्यो तरङ्गका नराम्रा विकिरणहरूलाई पनि कुशमा एउटा त्यो शक्ति हुन्छ, नाइट्रोजन ग्यास हुन्छ। त्यसले जस्तो हामी सिएफएल बत्तीहरू बाल्छौँ, सिएफएल बत्तीमा पनि नाइट्रोजन ग्यास हुन्छ।
फ्युज हुन दिँदैन, कारण यो पनि हो। त्यसैले नराम्रा तत्त्वहरूलाई, हानिकारक तत्त्वहरूलाई पनि कुशले अनि तुलसीले चाहिँ यसमा अनि यस्तै गरेर तुबोले यसले पनि बचाउने सम्भावनाहरू बढिरहेको हुन्छ। र ग्रहणको समयमा सुत्दै नसुन्नुहोला, कसैले नमानेर त्यत्तिकै सुतिरहेका हुन्छन्। तर पनि आध्यात्मिक साधना गर्नेहरूलाई, ग्रहणलाई मान्नेहरूलाई मानव जीवनले यस्तो राम्रो दिनुभएको छ। यो जीवनमा ग्रहणको बारेमा खगोलीय घटनाहरूको कारणले गर्दा आफूलाई संयम र सदाचार गर्ने व्यक्तित्वहरूको लागि मात्र यो च्यानल, यी ज्ञानहरू हुन्। मात्र यति हो, साधना गर्नुहोस्, आराधना गर्नुहोस्, ग्रहण सुरु हुँदा स्नान गर्ने, बीचमा जप गर्ने, अन्तिममा हवन गर्ने, दान गर्ने, यी कार्यहरूले पनि तपाईँलाई राम्रो बनाउनेछ। दर्शकवृन्दहरू, वेब सुवेदी धर्मदर्शन युट्युब च्यानल तपाईँहरूकै हो। यसबाट तपाईँलाई अधिकाधिक ज्ञान होस्, साधना गर्ने व्यक्तित्वहरूको लागि, भक्ति मार्गमा लाग्नेहरूको लागि भन्नको लागि नै मैले यी प्रस्तुतिहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने गरिरहेको छु। आजको यस बसाइबाट, ग्रहणको यो स्पेसल जानकारीबाट म बिदा हुन्छु। तपाईँहरूको दिन मङ्गलमय रहोस्। फेरि आगामी दिनमा भेट हुनेछ। जय श्री राधे, जय श्री कृष्ण।